गाइज, आफ्नै पनि नजर लाग्दो रहेछ भन्ने कुरा आज मैले पत्ता लगाएँ। अनि त्यही भएर एउटा वे, आफैले आफ्नै टिकटकको भ्युजहरूमा नजर नलगाउनुको उपाय चाहिँ आफूले भिडियो अपलोड गर्ने, त्यसपछि अपलोड गरिसकेपछि मैले पनि सोच्दैछु, अपलोड गरिसकेपछि चाहिँ उडाइदिने कि टिकटक उडाइदिने कि के गर्ने कि कतै जाने, किनभने मसँग भर्खरै कस्तो भइरहेछ मैले विचार गरिरहेको छु कि मेरो बानी कस्तो छ, मैले भिडियो अपलोड गरेँ हेरिराख्नुपर्छ कि मलाई सेकेन्ड सेकेन्डमा हेरिराख्नुपर्छ। आजकल त झन् मलाई यस्तो टाइम पास भइरहेको हुन्छ नि, फेसबुक पेजमा हाल्छु मैले भिडियो, त्यहाँ पनि भ्युज हेर्छु, युट्युबमा पनि अब मेरो छ नि त्यो युट्युब च्यानलमा नि भिडियोजको भ्युजहरू हेरिरहेको हुन्छु, टिकटकमा त झन् हेरा हेरै गरेर हुन्छु कि। अनि जब मैले यत्तिकै अपलोड गरेँ अनि म कतै कतै गइगएँ कि, मतलब सधैँ त हेर्न भ्याइँदैन नि, त्यो बेला मेरो चुइँ चुइँ भ्युज जान्छ कि 5K यस्तो यस्तो जान्छ नि। अनि जब मैले त्यो खोलेँ, हेरा हेरै गरिन्छ नि त आफ्नो भिडियो, जब हेरा हेरै गरिसकेपछि अलिक केही भइहाल्छ कि त्यो भिडियोलाई के हुन्छ। अनि त्यसपछि जब मैले हेर्न लाग्छु नि त्यो भिडियो अलि धेरै पालि हेरेँ भने रोकिन्छ कि गाइज, साँच्ची रोकिन्छ। त्यो भिडियोमा जम्मा एक दुईले मात्रै बढ्छ। त्यही भएर मेरो सजेसन हजुरहरूलाई पनि टिकटक अपलोड गर्ने, त्यसपछि गायब भइदिने के, एकैचोटि 24 घन्टापछि हेर्ने। तर कसरी हेर्ने भन्ने कुरा चाहिँ अब मैले पनि सोचिरहेको छु, त्यो हो कि साँच्ची हो कि। मेरो फेसबुक पेजमा पनि त्यस्तै भइरहेको छ। के भएको मेरो, कति राम्रो एउटा भिडियोमा कि 6K गयो, सुइँ एकैचोटि हाल्ने बित्तिकै 6K views गयो होइन। यस्तो भइगएको म त आ ओ गड भन्ने, अब यस्तै म त यस्तै रियाक्सन आएको कि। अनि जब मैले नजर लगाएँ त्यो भिडियोमा हेर्न लागेँ कि अब झन् कति गयो कति गयो भनेर यसो हेर्न मजा आउँथ्यो नि, चुइँ चुइँ बढ्यो भने त्यसपछि रोकिगयो के गाइज, रोकिगयो लिटरल्ली 6K थियो, 6.1देखि एकचोटि पनि बढे छैन। यस्तै त मसँग कति भछन् कति भछन्। यही हो, मैले यही सूचना दिन आएको गाइज, आफ्नो भिडियो नहेर्नु होला अपलोड गरिसकेपछि, नजर लाग्छ।